सञ्चालक यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत यहाँ सम्पूर्ण आफ्ना आफ्नो क्षेत्रबाट पाल्नुहुने महानुभावहरू, जो जति यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई हाम्रो यस च्याने डाँडा खानेपानी समितिले स्वागत गर्न चाहन्छ। स्वागतम, स्वागतम, स्वागतम। विशेष कुराहरू यहाँ अब पछिको कार्यक्रममा आउने नै छन्। ती कार्यक्रमहरूलाई तपाईँहरूले प्रश्न गर्ने र हामीले उत्तर दिने कार्यक्रम आज यहाँ राखेका छौँ। तपाईँहरूमा मनमा भएका हरेक जिज्ञासाहरू आज यस हलबाट हामीले त्यसको उत्तर दिने कोसिस गर्नेछौँ र जति पनि हामीबाट भएका कामहरू छन्, यसमा कुनै राम्रा काम भएका छन् भने, कुनै गल्ती भएका छन् भने पनि तपाईँहरूले यस मासबाट पनि सुझाव सल्लाह दिनुहुनेछ भन्ने हामी आशावादी छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। यो मैनबत्ती जसरी जल्यो हाम्रो यो संस्था अनि यो खानेपानी हामीले जसरी चलिराखेका छौँ, यो संस्था पनि यसै गरी बलिरहोस् भन्न चाहन्छु। अब हामी कार्यक्रमको अर्को चरणमा शुभकामना मन्तव्यको क्रममा छौँ। हाम्रो यस समितिलाई शुभकामना मन्तव्य हामी समितिसहित हामी सम्पूर्ण शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रा यसै क्षेत्रका अधिवक्ता आदरणीय व्यक्तित्व सन्तोष भण्डारीज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्णलाई मेरो नमस्कार। मलाई यहाँ बोलाएर मलाई चाहिँ दुई शब्द राख्ने मौका दिनुभएकोमा र अरू सुविधा पनि सरकारजी लगायत सम्पूर्ण समिति परिवारलाई म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज चौथो साधारण सभा भइसकेको छ। सायद पुनः हामी पनि यसको चाहिँ हामी पनि यसको उपभोक्ता छौँ कि जस्तो मलाई लाग्छ, होइन? हो कि होइन म कन्फर्म भइनँ। यो यसलाई मैले टाढाबाट हेरिरहेको छु। अब हाम्रो चाहिँ यो काठमाडौँ उपत्यकाको सबसे ठुलो चाहिँ समस्या चाहिँ खानेपानीको समस्या छ। म चाहिँ सुन्दरी जलमा चाहिँ हुर्किएँ, त्यहाँ बसेर त्यहाँ पढियो। त्यहाँ सुन्दरी जल भएपछि त अब पानीको मुहानै क्षेत्र त्यहाँ चाहिँ जन्मेको यहीँ हो, हुर्केको चाहिँ त्यहाँ भएको हुनाले त्यहाँको चाहिँ वातावरण, त्यहाँको खानेपानी देखेर आज पनि म सम्झिन्छु। त्यहाँ कञ्चन पानी बागमतीको चाहिँ हुन्थ्यो, त्यहाँ सिधै माछा देखिन्थ्यो, त्यहाँ बसेर चाहिँ हुर्केर चाहिँ त्यसरी देखेको। आज चाहिँ खानेपानीको समस्या विकराल रूपमा छ। तपाईँहरूले यो यसरी गरेर चाहिँ यो एउटा चाहिँ खानेपानी चाहिँ हाम्रो चाहिँ नगरपालिकाले अथवा कुन कुन निकायबाट चाहिँ यो खानेपानी आएको छ, त्यसले चाहिँ एउटा यत्रो चाहिँ परिवारलाई चाहिँ यत्रो चाहिँ घरलाई चाहिँ यो खानेपानीको चाहिँ यो विकराल समस्याबाट चाहिँ माथि अघि हाम्रो रेणुकाजीले भनिहाल्नुभयो चाहिँ पानी भनेको चाहिँ जिन्दगीको सबसे ठुलो चाहिँ पानी बिना कोही पनि बाँच्न सक्दैन। यो एउटा चाहिँ जीवनको सबभन्दा ठुलो तत्त्व चाहिँ लाई तपाईँहरूले जुन बचाएर राख्नु भएको यो देखेर मलाई एकदमै खुसी लागेको छ र तपाईँहरूको चाहिँ यो सफलताको पनि कामना गर्छु। र चाहिँ यो अब यसपछि हाम्रो बुद्ध दाईको नेतृत्व अहिले बुद्ध दाई अध्यक्ष हुनुहुन्छ र नयाँ नेतृत्व पनि अब अहिलेदेखि हुने हो। यो तपाईँहरूको आपसी सल्लाह सहमति र सहकार्यमा चाहिँ गरेर चाहिँ अब सबभन्दा ठुलो चाहिँ सर्वसम्मति चाहिँ ठुलो लोकतन्त्र भएन भने त्योभन्दा पनि ठुलो चाहिँ निर्वाचन हुन्छ, त्यसमा गरेर चाहिँ यो यहाँहरूले आफ्नो चाहिँ प्रक्रिया अप्नाएर चाहिँ यो अझ अझ यसो चाहिँ 4 मात्र होइन 400 वर्ष जाओस्, यो चाहिँ ठुलो चाहिँ जनताको अपेक्षा खानेपानीको चाहिँ ठुलो चाहिँ उसलाई चाहिँ सदुपयोग गरोस् र यहाँको चाहिँ जनताले चाहिँ एउटा चाहिँ खानेपानीको चाहिँ यो न्यूनतम अहिले संविधानमा पनि चाहिँ राखिएको छ, संविधानको धाराहरूमा पनि राखिएको छ। यो चाहिँ सुविधाबाट वञ्चित नभएर चाहिँ हाम्रो चाहिँ अझ मिल्छ सकिन्छ भने यसको मूल्यमा चाहिँ अझ के छ अवस्था संस्था पनि चल्नु पऱ्यो होइन, अझ चाहिँ समायोजन गरिदिनु हुन पनि म हार्दिक अनुरोध पनि गर्छु र यो खानेपानी